पुरै अन्डा फुटेर यार, यो पनि फुटेछ, यो पनि फुटे। किन यस्तो महँगो छ यो, किन यस्तो रेयर छ भन्दाखेरि होइन, स्पेसल छ भन्दाखेरि यो चाहिँ बाघले मुतेको साग हो कि कडा हो, बुझेन गाइज, मेरे साथ धोका हुआ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
साँचो माया हुँदैन आइडी पासपोर्ट दिएर। नमस्कार दर्शकवृन्दहरू, म फेरि पनि उपस्थित भएको छु स्क्याम स्टोरी लिएर।
Hi hello what's up guys, आज फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो केटा हो, के भयो यार, यहाँ म यहाँ काम गर्न नपाउँदै काम बिग्रिगयो। यहाँ पुरै अन्डा फुटेर यार, यस्तो निकाल्छु भने थिएँ यो क्यारेटदेखि होइन, यहाँ माथि अर्को पनि क्यारेट थियो कि, अनि त्यो निकाल्छु भने चाहिँ प्ल्यात्तै फुटेर यहाँ अन्डा यस्तो भएको छ। यहाँ एउटा यो यहाँ यस गर्दाखेरि प्ल्यात्तै गयो होइन। म देखाउँछु यहाँ कतिवटा फुटेछ मेरो, गेस गर्नु कतिवटा फुट्यो होला। लुक, यो पनि फुटेछ, यो पनि फुट्यो, यो पनि, यो पनि गएछ।
होइन होला, के हो?
यो एउटा मात्रै बाँकी रहेछ, अरू सब फुट्यो। यो पनि फुट्यो, हल्का क्र्याक भयो। यो चाहिँ म बोइल गर्न गइरहेको थिएँ होइन, बोइल गर्छु भनेको पुरै प्ल्यात्तै गयो सबै। अब यसलाई पुरै साफ गर्नुपर्छ यार। त्यो राम्रोसँग पछाडिको स्टिच नलागेको रहेछ क्या यो यस्तो। अब यो यहाँ लक हुन्छ नि त यो यस्तो, त्यो राम्रोसँग नलगाएको रहेछ मैले हिजो राख्दाखेरि, अनि ठ्याक्कै गयो। अब के गर्ने, अब यसलाई साफ गर्छु। सो आज चाहिँ मैले चाहिँ मेरो स्पेसल चाहिँ अन्डा करी बनाउने सोचिरहेको थिएँ, तर अर्कै तरिकाले के, फेरि त्यो मैले अस्ति नै बनाउँथेँ नि त्यो होइन, त्यो तरिकाले होइन, अर्कै नयाँ तरिकाले। सो त्यसको लागि मैले अन्डा बोइल गर्दै थिएँ, त्यो त्यस्तो भइहाल्यो। त्यसको लागि चाहिँ अब यो अहिले बनाउँदैछु। अब एकदम स्पेसल के के हालेर बनाउँदैछु त त्यो चाहिँ हेर्नुपर्छ होइन।
हेरौँला, हेरौँला, हेरौँला।
म तपाईँलाई अलिकति देखाउँछु। त्योभन्दा अगाडि यहाँ मैले मिलाएर राखेको छु सामानहरू। या लुक, यहाँ आलु छ, प्याज छ, टक्क यहाँबाट यस्तो ढाक्ने कस्तो मजाले है। त्यो सामानहरू टक्क मिलाएर राख्यो भने मजा लाग्दो रहेछ क्या। बल्ल बिस्तारै बिस्तारै गर्दैछु। सो यहाँ चाहिँ मैले यहाँ काटेर राखिसकेको छु योहरू। अनि यहाँ मेरो राइस पाकिसक्यो। अब यहाँ पानी चाहिँ उम्लिँदैछ त्यो उसको लागि, अन्डाको लागि होइन। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा यस्तो स्पेसल चिज देखाउँदैछु है। आज मैले त्यो स्पेसल चिज हाल्दैछु अन्डा करीमा होइन। सो एकछिनमा देखाउँछु ल। ल, यो सागको दुईवटा मुठा छ मसँग। यो फेरि नर्मल साग होइन, फेरि यो एकदमै स्पेसल साग हो है। यो एकदमै महँगो पर्छ यो, अनि त्यसपछि यो एकदमै रेयर छ, यो पाइँदैन, जहाँ पाए त्यही किन्न पनि पाउँदैन है।
होइन होला, के हो?
यो एकदम किन यस्तो महँगो छ यो, किन यस्तो रेयर छ भन्दाखेरि होइन, स्पेसल छ भन्दाखेरि यो चाहिँ बाघले मुतेको साग हो कि कडा हो, बुझेन, यो बाघले मुतेको साग हो। यो चाहिँ जहाँ पाए त्यही पाउँदैन है। सो आज म चाहिँ यसैलाई हालेर टक्क हालेर बनाउँदैछु। यिनीहरू पनि हाल्छु। अनि त्योहरू मैले अघि कटिङ गरेर राखिसकेको छु आलुहरू, अनि त्यसपछि त्यो मटरहरू, तिनीहरू सब हाल्छु। यस्तो बवाल बनाउँदैछु होइन, कस्तो हुँदो रहेछ let's see. त्यही बाघले मुतेको सागलाई चाहिँ धुन जाँदैछु है। म मजाले धुन्छु पहिला, किन भन्दा हल्का ब्याक्टेरियाहरू त केही हुन्न होइन, सबै मरिसकेको हुन्छ। यसमा त राम्रो ब्याक्टेरिया मात्रै छ, तैपनि हल्का पखाल्नु पऱ्यो, ढुङ्गासुङ्गा अड्केको हुन्छ नि त, त्यो भएर है। यो चाहिँ वर्ल्डको फर्स्ट टाइम होला होइन, यसरी कसैले बनाउँदै गरेको अन्डा करीमा सागहरू, यो सागहरू, अनि त्यसपछि यो मटर सटर हालेर यसरी हालेर बनाउनु लाग्यो। तर मलाई चाहिँ एकचोटि यो चाहिँ ट्राई गर्न मन लाग्यो होइन, कस्तो हुँदो रहेछ भनेर। सो त्यही भएर ट्राई गर्दैछु। अब हेरौँ कस्तो हुन्छ होइन, मलाई पनि थाहा छैन कस्तो हुन्छ होइन, तर जे होस् नयाँ चिज इन्भेन्ट के भन्छ त्यसलाई, नयाँ चिज इन्भेन्ट गर्ने मान्छे हो क्या हामी भनेको, एक्सपेरिमेन्ट गरिराख्नुपर्छ केसँग के हुन्छ भनेर होइन। अब मिठो नभए के भयो होइन, तर जे होस् ट्राई चाहिँ गरौँ। अब यसलाई हालेर मैले चाहिँ मजाले यो साग कस्तो दामी छ है, अनि यसलाई चाहिँ मजाले बोइल हानिदिन्छु होइन मजाले कुकरमा, अनि प्लात्त हुन्छ नि त। अनि त्यसपछि अनि यतातिर अन्डा करीलाई चाहिँ मजाले पकाउँदै गर्ने होइन। अनि त्यसपछि हेर्नुपर्छ कस्तो हुन्छ, मजा आउँछ कि नै है, ट्राई गरेपछि थाहा हुन्छ। यता हाम्रो अन्डालाई म देखाउँदैछु, यहाँ अन्डाको हालत के भयो होला। ए बोइल भयो यार, मैले यो थाहा छ कसरी बोइल गरिदिएँ, पानीलाई पुरा मजाले गरम गरिदियो अनि ट्याक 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 त्यसमा हालिदियो क्या बल्ल। अनि त्यो भएपछि त्यो फुटेको पनि उस भएन नि त, फ्ल्याल्ल जान पाउँदैन क्या बाहिर, त्यही भएर लगाउनु पर्छ कि होइन, त्यही भएर चाहिन्छ है। त्यो चाहिँ त्यस्तै गराइदिएको, तर केही भएन, दामी भयो है, थाहा पाइएन नि। ए यहाँ फुटेको हो कि के हो भन्ने थाहै छैन कसैलाई, यस्तो हो कि। ल अब हामी चाहिँ बिस्तारै बनाउँदै जाऊँ है त। यो चाहिँ नयाँ तरिकाले बनाउँदैछु, कस्तो हुन्छ होइन मलाई पनि थाहा छैन, अब बनाएपछि थाहा हुन्छ। सो बनाएपछि चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि चाहिँ म अब यहाँ कटिङ सटिङ गर्छु, प्याज स्याज कटिङहरू होइन, मसलाहरू पनि सब यहाँ मैले यहाँ रेडी गराएर राखेको छु। अब यसलाई चाहिँ टाकटुक टाकटुक पारेर कुट्छु, अनि त्यसपछि के हुन्छ हेरौँ है त। ल हाम्रो कटिङ पनि टक्क भइसक्यो है, कटिङहरू पनि मजाले ट्याक्क। अनि यतातिर यहाँ सिटी हान्दैछ, एकछिनमा सिटी हानिसकेपछि अनि त्यसपछि त्यसलाई चाहिँ निकालेर त्यसपछि निकालेर राख्छु। त्योभन्दा अगाडि चाहिँ अब म त्यो अन्डा छ होइन, त्यसलाई चाहिँ मजाले फोकेर त्यसलाई फ्राई गर्छु हल्का होइन, रातो गराउनु पऱ्यो नि त। सो त्यही हो। यहाँ कुनैको आन्द्रा भुँडी पनि निस्केछ यार। तर यो अन्डा छ नि, यो अलिकति अन्डा पनि यो हालेर यसमा यस्तो मोलेर अनि त्यसपछि यसरी फ्राई गऱ्यो भने यस्तो यो गरायो भने चाहिँ चक्किँदैन।
नसिका मलाई नसिका, तेरो शैली नसिका, भेट्लास् अहिले भ्वाक्कै भेट्लास्।
अनि अन्डा पनि दामी तरिकाले रातो मस्त त्यो करी बनाउँदाखेरि पनि त्यो फुट्दैन के। सुरुमा मैले बनाउँदा यत्तिकै हाल्दाखेरि चाहिँ यस्तो चप्किन्थ्यो क्या, चप्केर होइन भाँडा पनि त्यस्तै भएर नै होला खै त के हो होइन, पुरै चप्किने त्यही यहाँ गरेर। अहिले त्यस्तो हुँदैन, अहिले चाहिँ मैले सिकेँ, धेरै कुरा सिकिसकेँ। ल यो पनि भयो हाम्रो चाहिँ। अनि त्यसपछि चाहिँ त्यो मैले काटेको प्याज टमाटरहरूलाई मजाले भुटेर पेस्ट बनाउँछु होइन, पेस्ट भन्नाले त्यो मसला बनाउँछु दामी। अनि त्यसपछि यिनीहरू चाहिँ सब टाक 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 हालेर बनाउँछु है त। सो चेक आउट। मैले चाहिँ यही तेलमा हालिदिएँ। के हो के भएर यस्तो पुरै ग्यास निस्क्यो? मैले चाहिँ त्यही तेलमा हालिदिएँ, त्यही तेलमा केही भएन। त्यसपछि कुरो हुन्छ अनि हाम्रो यस्तो हो, यस्तो बाक्लो हुन्छ नि त। अब यसलाई चाहिँ अहिले त्यो अन्डा करी त्यो चाहिँ मजाले मसलाहरू भुटिसकेपछि अनि यसलाई चाहिँ टक्क त्यसलाई बाक्लो गराउनको लागि के ग्रेभी बनाउनको लागि यो युज गरिदिने भने कस्तो हुन्छ त है, ट्राई गर्दैछु। सो यहाँ मैले भुट्दैछु यहाँ। अब यसमा टमाटर हालिदिन्छु, अनि मसलाहरू हालेर अनि मजाले रातो हुने गरी भुट्छु है त। के लाग्छ तपाईँहरूलाई, बवाल होला त? भयो भने चाहिँ यो स्टाइलको करी चाहिँ बनाएर मैले चाहिँ ठेलामा बेच्छु। अब घर घर यात भनेर यहाँ पुरै यो ठाउँ ए यस्ता यस्तै काम छोडेर गएर ठेलामा चट्ट अन्डा करी र रोटी चट्ट, रोटी भन्दा पनि अझै यो त नानहरूसँग खाँदा अझ मजा आउँछ कि। सो त्यही हो, ल भुट्दै गरौँ यहाँ। This guys कस्तो भयो, कस्तो राम्रो देखियो यार। मजा अझै मजाले पातलो हुनुहुन्छ। यो टमाटर अलि साह्रोवाला रहेछ, गल्न अलि टाइम लाग्छ, अलि मसिनो काट्नु पर्दो रहेछ होइन। अब गराउँदैछु, हुँदैछ।
अब यसलाई एकलट ढाकिदिउँ होइन, टक्क लाएर। अब यहाँ एकछिन तात्दै गर्छ। अनि त्यसपछि म चाहिँ यहाँ सामानहरू सब टक्क सफा गर्दै गर्छु है त। फाइनल फर्ममा आउन लागिसक्यो है, मस्त दामी हुन लागिसक्यो है। अब लास्ट छ अझै 5 मिनट जति, अझै मजाले भुट्यो भने दामी तरिकामा आउँछ। ए, मैले यहाँ मिक्स गराइदिएको त यस्तो पो देखियो, राम्रो देखिरहेछ यार, तर हेर्दाखेरि त ठिकै देखिरहेछ। अब मैले चाहिँ अन्डा पनि हालेर टक्क लाएर छोपिदिएँ होइन। यसरी टक्क पारेपछि अब 10-15 मिनटपछि चाहिँ अनि मजाले त्यो 10 मिनट धेरै भनेको 10 मिनटपछि चाहिँ मजाले पाक्छ। अनि अझ एउटा त्यो के कुरा थाहा भयो भन्दाखेरि होइन, तपाईँहरूले दही बनाउँदाखेरि कसरी बनाउनुहुन्थ्यो, त्यो दुध उमालेर होइन, त्यसमा चाहिँ फेरि अर्को दही राखेर अनि त्यसलाई मजाले अब कति 24 घन्टा जति होइन, त्यसलाई ढाकेर होइन नचलाइकन राख्नुहुन्थ्यो नि होइन। अर्को नयाँ टेक्निक पनि मैले चाहिँ थाहा पाएँ है। यो जस्तै यहाँ मैले यहाँ दुध, लुक, यो मैले दुध चाहिँ बनाएर राखेको छु होइन, दुध बसालेर राखेको छु। यसमा चाहिँ होइन हरियो खुर्सानी दुई तिनवटा चाहिँ कसरी राख्ने भन्दाखेरि है, म देखाउँछु एकछिन ल। मसँग हरियो खुर्सानी पनि छ, यो हरियो खुर्सानी भयो होइन। यो खुर्सानीलाई चाहिँ ट्याक्क होइन धुने पहिला। यो खुर्सानीलाई छ नि, यो खुर्सानीलाई चाहिँ यो ट्याक्क यो बोट निकालेर यस्तो यो के भन्छ डाँठलाई निकाल्ने यसरी। अनि यो डाँठलैसँग यो यस्तो निकालिसके पछाडि होइन यो डाँठलैसँग यसरी राखिदिने। अब यसलाई चाहिँ अनि यसरी ढाकिदिने, ढाकेर यसलाई चाहिँ अनि त्यसपछि फ्रिजमा राखिदिने अरे होइन। अनि यो पनि चाहिँ यसरी पनि दही बन्छ अरे क्या। त्यो जुन खुर्सानीमा ब्याक्टेरिया हुन्छ अरे होइन, खै के ब्याक्टेरिया हो, त्यसले पनि मजाले दही बनाउन सक्छ अरे के, जुन चाहिँ त्यो मलाई पनि थाहा थिएन है, यो मैले अलि सुनेको। सो यसको लागि चाहिँ अब भोलि मेरो अर्को भिडियोमा चाहिँ हेर्नुपर्छ तपाईँहरूले होइन, हुन्छ कि नै, यो आइडियाले चाहिँ काम गर्छ कि नै भनेर चाहिँ भोलि हेर्नुपर्छ है। सो आज चाहिँ यसलाई चाहिँ म ढाकेर राखिदिन्छु, यो फ्रिजमा राखिदिन्छु होइन, नचलाइकन। सो अब यसको चाहिँ यो साँच्चीकै दही बन्छ कि नै यसरी पनि टेक्निकले भन्दाखेरि हेर्नको लागि चाहिँ भोलि मेरो अर्को भिडियोमा आउनेछ होइन, यो टेक्निकले काम गर्छ कि नै भनेर चाहिँ। तर यो टेक्निकले काम गर्छ, 100% गर्छ अरे होइन, तर अब it's fake or real यो चाहिँ भोलि नै थाहा हुन्छ मेरो अर्को भिडियोमा। सो अब चाहिँ जाम, मेरो अन्डा करी पनि बनिसकेको छ, मजाले यहाँ सुकिसक्यो, यो चट्ट भइसकेको छ। मैले ढाकेर राख्दै थिएँ। अब यसमा चट्ट राइस साइस हाल्छु टक्क मिलाएर, अनि त्यसपछि खान्छु। अनि त्यही हो, यस्तो दामी देखिरहेछ हेर्दाखेरि चाहिँ है। ल अब यसलाई चाहिँ हानिदिनु पर्ने हुन्छ, टाइम पनि धेरै भइसक्यो है गाइज। उतै गएर चेक गर्छु म, यहाँ अलि भएन। एलेक्स एलेक्स कसरी हेरेको। अब म चाहिँ ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। तर त्यस्तो यो मैले त्यस्तो सोचेको जस्तो त्यस्तो दामी त भएन होइन गाइज।
मेरे साथ धोका हुआ। मैले चाहिँ बाघले मुतेको वाला भनेर स्पेसल भनेर किनेको है, त्यत्रो महँगो हालेर है। लास्टमा यो चाहिँ कुकुरले मुतेको वाला पर्दै क्या हो जाठालाई। त्यस्तै लागिरहेछ है मलाई। मेरे साथ धोका हो गया जैसा लग रहा है। स्क्याम, स्क्याम हो गया गाइज। ठिकै छ, खाम पहिला अब गम गम, अनि त्यसपछि कुरा गर्नुपर्छ ल गाइज। खाएर नि भ्याइयो है ल, तर के गर्नु यस्तै छ होइन। मलाई चाहिँ धेरै सोझो जन्माइछन् हाम्रो आमाले है, यस्तै छ सोझो। अबदेखि चाहिँ सोझो नजन्माउनु होला है मम्मी, अब चाहिँ अलि बाठोवाला जन्माउनु तपाईँले। अरू के छ सामानहरू ल यो अब यहाँ। अनि त्यस पछाडि हाम्रो होइन, मैले चाहिँ यो उसमा राखिसकेको छु होइन, त्यो दही के ऊ राखिदिन्छु, यो यहाँ राखेको छु। अब यो चाहिँ भोलि मात्रै थाहा हुन्छ है, ठ्याक्कै यति बेला भोलि म ड्युटी गएर आउँछु, अनि त्यस पछाडि हेर्छु होइन कस्तो बन्ने रहेछ। सो त्यही हो आजको लागि चाहिँ यति नै छ गाइज। सो अब फेरि अर्को नेक्स्ट भिडियोमा हाम्रो फेरि भेट हुनेछ। सो अहिलेलाई चाहिँ यति भन्दै bye bye, tata, love you guys.